स्ट्रेट लाइन भन्ने च्याप्टर पढ्दै थियौँ हैन। र हामीले अगाडिको क्लासमा केही क्वेसन्सहरू गरेका थियौँ यो एङ्गल बिट्विन स्ट्रेट लाइनको। अब आज हामी त्यसलाई नै कन्टिन्यू गरेर यो एङ्गल बिट्विन स्ट्रेट लाइन भन्ने च्याप्टरलाई आज फिनिस गर्छौँ। केही क्वेसनहरू छन् त अब क्वेसन पढौँ, प्रब्लम सल्भ गरौँ है त, एकदम सिम्पल। ल सुरुमा के गर्ने, सुरुमा जहिले पनि क्वेसन पढ्ने अनि फिगर बनाउने कोसिस गर्नु पर्यो। ल हेर क्वेसनले के भनिराखेको छ हेर है। Find the equation of the line which passes through the point 2, 1 and is parallel to the line joining the points 2, 3 and 3, -1. के भनिराखेको छ क्वेसनले त्यो बुझ। हामीले के गर्नुपर्ने छ भने एउटा लाइनको इक्वेसन निकाल्नु पर्नेछ, एउटा लाइनको इक्वेसन निकाल्नु पर्नेछ जुन लाइन चाहिँ 2, 1 भन्ने पोइन्टबाट पास हुन्छ। त म एउटा लाइन बनाउँदैछु, यो लाइन चाहिँ एउटा पोइन्ट 2, 1 भन्ने पोइन्टबाट पास हुँदैछ। यो लाइनको इक्वेसन हामीलाई सोधेको छ। यो रातो कलरको लाइन 2, 1 बाट पास भएको छ, यसको इक्वेसन सोधेको छ। अनि के भनेको छ, यो जुन निकाल्नु पर्ने लाइन छ त्यो चाहिँ के छ अरे, प्यारलल छ अरे। त्यो चाहिँ के छ, एन्ड is parallel भनेको छ। त्यो चाहिँ प्यारलल छ अरे। केसँग प्यारलल छ, अर्को लाइनसँग प्यारलल छ। यो रातो कलरको लाइन चाहिँ अर्को लाइनसँग प्यारलल छ अरे, प्यारलल छ। र जुन अर्को लाइन छ त्यो लाइन चाहिँ कुन कुन पोइन्ट जोइन गरेर बन्छ अरे, 2, 3 र 3, -1, 2, 3 र 3, -1, यो दुईटा पोइन्ट जोइन गरेर एउटा लाइन बन्छ। यो कालो कलरको लाइनसँग प्यारलल भएको रातो कलरको लाइन छ जुन 2, 1 बाट पास भएको छ। रातो कलरको लाइनको इक्वेसन निकाल्नु भनेको छ। सबैले क्वेसन बुझ्यो? क्वेसन नबुझ्ने भने भन मलाई त। एनीबडी? सबैले क्वेसन बुझ्यौ?
Yes.
अब मलाई भन, कसले भन्न सक्छ यो कसरी गर्ने होला, के आइडिया लाएर गर्ने होला? ल भन त।
M1 equals to M2.
तिम्रो आवाज एकदम सानो आइराखेको छ।
M1 equals to M2.
M1 equals to M2। अनि M2 कसरी निकाल्छौ? रातो कलरको लाइनको स्लोप कसरी निकाल्छौ त?
स्लोप निकालेर।
स्लोप कसरी निकाल्छौ त?
Coefficient of x upon coefficient of y.
अनि स्लोप निकाल्नको लागि त इक्वेसन चाहियो नि त। खोइ त इक्वेसनै निकाल्नु भनेको छ, थोरै slope. Coefficient of x by coefficient of y, coefficient of x by coefficient of y गर्यो भने त लाइनको इक्वेसन हुनु पर्यो। त लाइनको इक्वेसनै निकाल भनेको त स्लोप कसरी निकाल्छौ?
सर त्यो सेक्सन फोर स्लोपमा पढेको थियौँ है, त्यो 2 पोइन्ट इन्टरसेप्ट कि के होला?
अब हेर यहाँ तिमीलाई म भन्छु कसरी निकाल्ने भनेर। ल
सर y2 minus y1 गरेर गर्ने।
हेर सुरुमा हेर, त्योभन्दा सुरुमा हेर म के गर्छु भने यो कालो कलरको लाइनको इक्वेसन हामीले निकाल्न सक्छौँ? मलाई भन त, सक्छौँ कि सक्दैनौँ?
सक्छौँ।
कालो कलरको लाइनको इक्वेसन त हामीले निकाल्न सक्छौँ नि मजाले। कुन फर्मुला लगाएर?
Y2 y1 upon x2 minus x1।
Equation मैले स्लोप भनेको होइन, इक्वेसन निकाल्नु पर्यो।
त्यहाँबाट अनि पछि मिड पोइन्टको फर्मुला राखेर
थत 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 यहाँ लेट 2, 3लाई मैले x1 y1 माने।
सर यो y minus y1 equal to m2 x2 minus x1 वाला फर्मुला लाग्छ मेबी।
ओ यो एउटा लाइनको फर्मुला होइन, हेर त y minus y1 is equal to y2 minus y1 by x2 minus x1 into x minus x1। यो लाइनको फर्मुला त हो, 2 पोइन्ट फर्मुला। मैले त्यो भिडियो पठाइदिएको थिएँ एउटा, तिमीहरूलाई हेर भने तिमीहरू बग्लरले हेरेको छैनौ। त्यसो भए राम्ररी हेर सबैले। अब हेर यहाँबाट यो लाइनको कालो कलरको लाइनको इक्वेसन आउँछ, y minus y1 भनेको 3, y2 भनेको -1, y1 भनेको 3, x2 भनेको 3, x1 भनेको 2, x minus x1। ल अब आइहाल्यो नि, y minus 3 is equal to -4 by 1।
x minus 2। यो 1 त लेखिराख्नु परेन, माइनस 4ले मल्टिप्लाई गरिदियो, माइनस 4x plus 8 आयो। सबैलाई यतातिर ल्याऊ, के आउँछ? 4x plus y minus 3 minus 8 is equal to 0, मतलब 4x plus y minus 11 is equal to 0 आउँछ। यो कालो कलरको लाइनको इक्वेसन आयो कि आएन हेर, कालो कलरको लाइनको इक्वेसन आयो, आयो कि आएन?
आयो सर।
आयो।
Yes sir.
अब कालो कलरको लाइनको इक्वेसन आयो भने यसको स्लोप निकाल्न सक्छौ तिमीहरूले?
Yes sir.
Slope of line 1, यसलाई m1 मानौँ। यो भनेको के हो? Minus coefficient of x by coefficient of y. यो भनेको माइनस 4 बाई 1 भनेको माइनस 4 आयो। अब लाइन 1 को स्लोप माइनस 4 आयो भने जुन रातो कलरको लाइन छ त्यसको स्लोप कति हुन्छ?
-4।
माइनस 4 नै हुन्छ, किनकि प्यारल भयो भने स्लोप इक्वल हुन्छ। त्यही भएर स्लोप अफ रिक्वायर्ड लाइन, चाहिएको लाइनको स्लोप m2 भनेको m1 सँगै बराबरी हुन्छ, किनकि लाइन्स are parallel, लाइन्सहरू के छ? प्यारल छ। सो m2 को भ्यालु कति आउँछ? माइनस 4 नै आउँछ। अब हेर, मतलब यो रातो कलरको लाइनको स्लोप आयो m2 minus 4 आयो। तर कुनै पनि लाइनको स्लोप हामीलाई थाहा छ अनि पासिङ पोइन्ट थाहा छ भने हामीले लाइनको इक्वेसन निकाल्न सक्छौँ सक्दैनौँ?
Yes sir.
कसरी?
Y minus y1 upon m equal to m अनि x minus x1।
हो, y minus y1 is equal to m x minus x1। अब यहाँ यमको ठाउँमा m2 लेख्नु पर्यो होइन, किनकि मैले स्लोप m2 मानेको छु। सो अब हेर, यो जुन 2, 1 छ यसलाई x1 y1 मानिदेऊ। त y minus y1 भनेको 1, m2 को भ्यालु माइनस 4, x minus x1 भनेको 2। So y minus 1 is equal to minus 4x minus 8। So y minus 1 plus 4x plus 8 is equal to 0। कति आयो? 4x plus y plus 7 equals to 0 आयो एन्सर। कसैलाई के कन्फ्युजन छ? ल भन।
सर।
हजुर।
यो कति मार्क्सको क्वेसनको हो?
यो क्वेसन तिमीहरूलाई 3 मार्क्समा सोध्न सक्छ।
2 मार्क्स?
2 मार्क्समा पनि, 3 मार्क्समा पनि, 2 मार्क्समा पनि सोध्न सक्छ, 3 मार्क्समा पनि सोध्न सक्छ। ल अरू क्वेसनमा छ। हेर, तिमीहरूलाई म डाइरेक्ट फर्मुला सिकाउँछु ल, सबैले ध्यान दिएर हेर। एउटा नयाँ कुरा सिकाउँछु हेर यहाँ, सर्टकट ट्रिक। एउटा कुनै लाइन छ, यो लाइन चाहिँ ax plus by plus c is equal to 0 छ अरे, र अर्को योसँग प्यारल लाइन छ भने यो प्यारल लाइनको इक्वेसन के हुन्छ? Ax plus by plus k is equal to 0 हुन्छ। कुरो बुझ्यौ? के हुन्छ अरे? Ax plus by plus k is equal to 0, कन्सट्यान्टको value change हुन्छ। माथिपट्टि ax plus by plus c थियो, सी भनेको -2 -3 -5 जे पनि हुनसक्छ होइन। Ax plus by plus c is equal to 0सँग parallel हुने लाइनको इक्वेसन कति हुन्छ भन्यो भने डाइरेक्टली हामीले ax plus by plus k is equal to 0 गर्न सक्छौँ डाइरेक्टली। यदि कुनै एउटा लाइन छ ax plus by plus c is equal to 0, योसँग perpendicular भएको अर्को लाइनको इक्वेसन के भयो, के हुन्छ भन्यो भने directly
Bx minus ay plus k equals to 0.
हो bx minus ay plus k is equal to 0 भनेर हामीले डाइरेक्टली लेख्न सक्छौँ। है त, तिमीहरूले क्लास 10 मा डाइरेक्टली लेख्न सक्छौ। यो त्यही स्लोप इन्टरसेप्ट फर्मबाट निकालेको हो, एउटा यही आउँछ। र तिमीहरूले डाइरेक्टली याद गरिरह, कुनै लाइन छ ax plus by plus c is equal to 0, त्यो लाइनसँग प्यारल भएको line ax plus by plus k is equal to 0, त्यो लाइनसँग पर्पेन्डिकुलर भएको line bx minus ay plus k is equal to 0 हुन्छ भनेर चाहिँ याद गरिरख है त।
अब यहाँ अर्को क्वेसनमा जाउँ, के भनिराखेको छ हेर। ए बी र सी को कोअर्डिनेट दिएको छ, एउटा ट्रायङ्गल रहेछ एबिसी। हेर, ABC are the vertices of triangle ABC भनेको छ। त एउटा ट्रायङ्गल छ अरे, ठिक छ। यो ट्रायङ्गलमा योलाई ए माने मैले 3, 2, यसलाई बी माने 1, -1, यसलाई सी माने 5, -5। ट्रायङ्गलको तिनवटा भर्टिसेसहरू दिएको छ। अनि के भनेको छ? Find the equation of a straight line, find the equation of a straight line passing through the centroid of the triangle ABC and parallel to side BC। हेर, एउटा लाइनको इक्वेसन निकाल्नु अरे, त्यो लाइन चाहिँ कहाँबाट पास हुन्छ अरे भने यो ट्रायङ्गलको सेन्ट्रोइडबाट पास हुन्छ। सेन्ट्रोइडलाई मैले ओ भनिदिएँ, ल सेन्ट्रोइडलाई मैले ओ भनिदिएँ। सेन्ट्रोइडबाट पास हुन्छ अरे। अब सेन्ट्रोइडबाट त यसरी पनि पास हुन सक्छ, हेर यसरी पनि पास हुन सक्छ, यसरी यसरी पनि पास हुन सक्छ। त कसरी पास हुन्छ त भन्दा बीसीसँग प्यारल भएर पास हुन्छ। बीसीसँग यसरी प्यारल भएर पास हुन्छ रे। त यो लाइनको इक्वेसन निकाल्नु भनेको छ। कुरो बुझ्यो सबैले? अब हेर, यो लाइनको इक्वेसन निकाल्नको लागि सुरुमा हामीले यो बिचको पासिङ पोइन्ट निकाल्नुपर्छ। एउटा पासिङ पोइन्ट निकालो अनि यो लाइनको स्लोप निकालो। रातो कलरको जुन लाइन बनाएको छु मैले, यो रातो कलरको लाइनको के निकाल्ने? स्लोप निकाल्ने, पासिङ पोइन्ट निकाल्ने। इक्वेसन त आइहाल्छ, y minus y one is equal to mx minus x one गरेर। अब पहिला पासिङ पोइन्ट कसरी निकाल्ने त? पासिङ पोइन्ट भनेको त सेन्ट्रोइड हो। सेन्ट्रोइडको तिमीहरूलाई फर्मुला थाहा छ कि थाहा छैन?
थाहा छ sir.
Centroid of triangle ABC, x is equal to x1 plus x2 plus x3 by 3 र y is equal to y1 plus y2 plus y3 by 3। यो सेन्ट्रोइडको फर्मुला हो। x र y भनेको सेन्ट्रोइड हो। अब x1 y1 भनेको यसलाई x1 y1 मानिदेऊ, जेलाई माने पनि हुन्छ। यसलाई x1 y1 मानिदिए, यसलाई x2 y2 मानिदिए, यसलाई x3 y3 मानिदिए। ल अब गएर डुइदिउँ। 1 x1 भनेको 1, x2 भनेको 5, x3 भनेको 3 बाई 3 कति आउँछ? 9 बाई 3 भनेको 3 आउँछ। y1 भनेको -1 छ, y2 भनेको -5 छ, y3 भनेको 2 छ, बाई 3 कति आयो? -4 बाई 3 आयो। भनेपछि सेन्ट्रोइड के रहेछ? Centroid xy is equal to 3, -4 by 3 रहेछ। ल त यो ओ भन्ने पोइन्टको कोअर्डिनेट आयो, ओ भन्ने पोइन्टको कोअर्डिनेट आयो, मतलब रातो कलरको लाइनको पासिङ पोइन्ट आयो। अब के निकाल्नु पर्यो? अब यो रातो कलरको लाइनको स्लोप निकाल्नु पर्यो। त हेर, हामीलाई के थाहा छ? सिन्स यसको नाम लेखिदिउँ न त, केएल भनेर लेखिदिउँ। Since KL is parallel to BC, KL चाहिँ बीसीसँग प्यारलल छ भने slope of KL is equal to slope of BC हुन्छ कि हुँदैन? प्यारलल छ भने स्लोप इक्वल हुन्छ। अब केएल को स्लोप भनेको के हो? कति आउँछ हेर, बीसी को स्लोप निकाल। बीसी को स्लोपको formula y2 minus y1 by x2 minus x1। त y2 भनेपछि यसलाई स्लोपलाई यम मानिदिउँ। y2 भनेपछि -5 माइनस y1 भनेपछि माइनस माइनस प्लस 1, x2 भनेको 5 माइनस x1 भनेको 1, कति आयो? -4 बाई 4 आयो, मतलब -1 आयो। त केएल भन्ने लाइनको स्लोप पनि आयो, पासिङ पोइन्ट पनि छ, त्यही भएर इक्वेसन के हुन्छ? के हुन्छ? Y minus y1 is equal to mx minus x1 हुन्छ। अब जुन यो पासिङ पोइन्ट छ 3, -4 बाई 3, यसलाई नै हामी x1 y1 मान्छौँ। त अब के भयो? Y minus y1 को ठाउँमा -4 बाई 3, स्लोप भनेको -1, x minus x1 भनेको 3, कति आउँछ त? यतापट्टि एलसिएम आयो 3, 3y plus 4, यतापट्टि minus x minus minus plus 3, थ्रीले cross multiply गरिदेऊ, 3y plus 4 is equal to minus 3x plus 9। अब त्यो माइनस थ्री एक्स यतातिर आउँदा plus 3x plus 3y plus 4 minus 9 is equal to 0। So 3x plus 3y minus 5 equals to 0 आयो हो एन्सर। कसैलाई केही कन्फ्युजन छ ल भन, नबुझेको कुरो?
त्यो पोइन्ट स्लोप फर्मबाट निकालेको हो।
हो, पोइन्ट स्लोप फर्मबाट। एक्स वान why one भनेको पोइन्ट, एम भनेको स्लोप। ल अर्को, find the equation of the line passing through the point 1 comma minus 4। एउटा लाइनको इक्वेसन निकाल्नु अरे। ल एउटा लाइनको इक्वेसन निकाल्नु पर्ने छ। यो लाइन चाहिँ 1 कमा माइनस 4बाट पास हुन्छ अरे। यो लाइनको इक्वेसन निकाल्नु पर्ने छ। And makes an angle of 45 degree with the line this. र जुन निकाल्नु पर्ने लाइन छ त्यो निकाल्नु पर्ने लाइनले 45 डिग्री बनाउँछ अरे। 45 डिग्री बनाउँछ अरे कुन लाइनसँग? 2x plus 3y is equal to 5सँग के बनाउँछ? 45 डिग्री बनाउँछ। यो दिएको छ क्वेसनमा। रातो कलरको लाइन निकाल्नु पर्ने छ, 1 कमा माइनस 4बाट पास हुन्छ र त्यो रातो कलरको लाइनले अर्को line 2x plus 3y is equal to 5सँग 45 degree बनाउँछ अरे। यति दिएको छ। अब हेर कसरी निकाल्ने त हामीले कसरी निकाल्छौँ होला? हेर, यदि मैले यो रातो कलरको लाइनको स्लोप निकालेँ भने पासिङ पोइन्ट त दिएकै छ। स्लोप र पासिङ पोइन्ट भयो भने त y minus y one is equal to m x minus x one गरेर निकाल्न सक्छौँ सक्दैनौँ हामीले? त्यो फर्मुला हालेर मजाले सक्छौँ नि, हो कि होइन?
सक्छौँ।
सक्छौँ। भनेपछि अब हामीले स्लोप निकाल्नु पर्यो। त्यो स्लोप कसरी निकाल्न सकिन्छ?
Minus coefficient of x upon coefficient of y.
बक्लोल, रातो कलरको लाइनको स्लोप कसरी निकाल्न सकिन्छ? हामीलाई त रातो कलरको लाइनको स्लोप चाहिएको हो नि त, किनकि रातो कलरको लाइनको स्लोप भएपछि पासिङ पोइन्ट छ अनि इक्वेसन आउँछ। अब रातो कलरको लाइनको स्लोप कसरी निकाल्छौ? इक्वेसनै छैन भने कसरी minus coefficient of x by coefficient of y?
Sir, tan theta is equal to plus minus m1 by m2 by 1 plus m1 m2.
Good, त्यो फर्मुला हाल्छौ क्या तिमीले। हेर एउटा लाइनको इक्वेसन दिएको छ गिभन, के दिएको छ? 2x plus 3y is equal to 5। यसको स्लोपलाई ल तिमी m1 मान, minus coefficient of x by coefficient of y भन्ने फर्मुला हाल्यो भने कति आउँछ? Minus coefficient of x 2 minus 2 by 3 आयो। यो कालो कलरको लाइनको स्लोप आयो हैन। अब अर्को, let slope of required line, हामीले निकाल्नु पर्ने जुन रातो कलरको लाइन छ त्यसको स्लोपलाई मैले m2 मानिदिएँ। ल दादा, स्लोपलाई के मानिदिएँ? m2 मानिदिएँ। अब हामीलाई थाहा छ यो दुईटा बिचको एङ्गल 45 डिग्री त थाहा छ हामीलाई, 45 डिग्री हो नि त यो दुईटा लाइन बिचको एङ्गल। त 45 डिग्री हो भने हामीले फर्मुला पनि त हाल्न सक्छौँ tan थिटाको। Tan theta is equal to plus minus m1 minus m2 by 1 plus m1 into m2। अब हेर थिटाको भ्यालु कति डिग्री छ? 45 डिग्री छ। प्लस माइनस m1 भनेको minus 2 by 3 minus m2 divided by 1 plus m1 भनेको minus 2 by 3 into m2। ल यहाँबाट अब m2 को भ्यालु निकाल्दा त कति आउँदो रहेछ? ल सबले निकाल। सुरुमा के गर्नु पर्यो? m2 को भ्यालु निकाल्नु पर्यो, त्यसपछि त सक्यो, प्रब्लम सल्भ हुन्छ। निकाल सबैले, कति आउँछ मलाई भन। अब सल्भ गर्ने त हो। कति आयो? दुईटा आउँछ, किनकि प्लस माइनस छ त्यहाँ। प्लस दिँदाखेरि एउटा आउँछ, माइनस दिँदाखेरि अर्को आउँछ स्लोप। दुईटा स्लोप आउँछ, दुईटा स्लोप आएपछि दुईटा इक्वेसन हुन्छ।
टेन 45 भनेको 1 भयो, प्लस माइनस। माथिपट्टि तिमीहरूले हेऱ्यो भने माथिपट्टि तिमीहरूले 3 एलसिएम लिन सक्छौ, -2 minus 3 m2। तलपट्टि पनि 3 एलसिएम लिन सक्छौ, 3 minus 2 m2। 3 र 3 कटो, 1 is equal to plus minus minus 2 minus 3 m2 by 3 minus 2 m2। Cross multiply गर, 3 minus 2 m2 is equal to plus minus minus 2 minus 3 m2। अब के गर, एकचोटि पोजिटिभ साइन ल्याऊ, एकचोटि नेगेटिभ ल्याऊ, taking positive.
Sir, -5 र -1।
-5 र
1 1।
1 आयो, गलत भयो नि त यार।
-5 र 1/5।
ओ -1 5 र 1/5 आउँछ। ल 3 माइनस 2 m2 अब हेरौँ न, निकालौँ। पोजिटिभ लिँदाखेरि प्लस साइन लिँदाखेरि यो भयो, त यो -3 m2 यतातिर आउँदा के हुन्छ, m2 हुन्छ। यो -3 यतातिर जाँदा के हुन्छ, -5 हुन्छ। m2 को भ्यालु -5 आउँछ। नेगेटिभ लिएर हेरौँ, 3 माइनस 2 m2 नेगेटिभले के हुन्छ, मल्टिप्लाई हुन्छ, minus minus plus 2 minus minus plus 3 m2। 3 minus 2 भनेको 1, यो 2 यतातिर आउँदाखेरि घट्छ 1 भयो, यो -2 m2 त जाँदाखेरि 5 m2 हुन्छ। m2 को भ्यालु 1/5 आयो। त दुईवटा आउँछ स्लोप, दुईवटा स्लोप आयो। हेर यो स्लोप के को आएको हो, यो रातो कलरको लाइनको आएको हो स्लोप। अब पासिङ पोइन्ट हामीलाई थाहा छ 1, -4। अब निकाल equation of line passing through 1, -4, यसलाई x1 y1 मानियो। के हुन्छ फर्मुला के हो, y minus y1 is equal to m x minus x1 हो। तर यहाँ m2 हुनु पऱ्यो किनकि m2 मानिएको छ। त दुईटा y minus y1 is equal to m2 x minus x1, दुईटा स्लोप छ,
सर
दुईटा इक्वेसन आउँछ।
3x plus 4y minus 17 is equals to 0 आउँछ क्या?
17 आउँदैन। m2 को भ्यालु ल -5 राखौँ, x minus x1 को value 1, y plus 4 is equal to -5x plus 5। सबै यतातिर आउँदा के हुन्छ, 5x plus y minus 1 is equal to 0 हुन्छ। एउटा यो भयो। अर्को y plus 4 is equal to, अब स्लोप राखौँ 1/5 x minus 1, cross multiply गर्दा 5 y plus 20 is equal to x minus 1। सबै उतातिर लग्ने हो भने के हुन्छ, x minus 5y minus 21 is equal to 0 आउँछ एन्सर। दुईवटा इक्वेसन आयो, सकियो। बुझ्यो? अब त्यही भएर मैले तिमीहरूलाई भनेको क्या, त्यो क्लास 8 9 10 वाला भिडियो पढ है, त्यो युज भयो नि, त्यो युज हुन्छ क्या। त्यो सबै पढेर फर्मुलाहरू आफ्नो कपीमा लेख, लेखेनौ भने तिमीहरूलाई गाह्रो हुन्छ। हेर मैले क्लियर कट बुझाएको छु, जबसम्म त्यो भिडियो हेर्दैनौ तबसम्म कोर्डिनेट ज्योमेट्रीमा तिमीहरूको तेल निस्किन्छ। पछि angle between pair of straight line पढ्दाखेरि पनि त्यही हुन्छ। त्यही भएर क्लास सकिने बित्तिकै अहिले पढ्न थालिहाल। त्यो 8 9 10 वाला एउटा कोर्डिनेट ज्योमेट्रीको भिडियो पठाइदिएको थिएँ नि मैले, त्यो सबैले पढ्नु, त्यो फर्मुलाहरू लेख्नु। ल अर्को क्वेसन हेर के भनेको छ, find the equation of the perpendicular bisector of the line segment joining the given points this and this भनेको छ एउटामा, अर्कोमा यो भनेको छ। एउटा गरिदिन्छु, अर्को तिमीहरू आफै गर्ने, यो सुरुको गरिदिन्छु। अब हेर के क्वेसनले के भनेको छ, एउटा लाइन छ रे, एउटा लाइन छ रे, यो लाइन चाहिँ 2, 4 भन्ने पोइन्ट र 8, 10 भन्ने पोइन्ट मिलेर बनेको छ अरे। यो लाइनको पर्पेन्डिकुलर बाइसेक्टरको इक्वेसन निकाल्नु भनेको छ। पर्पेन्डिकुलर अनि बाइसेक्टर, पर्पेन्डिकुलर बाइसेक्टर मतलब यो लाइनसँग पर्पेन्डिकुलर पनि भएको, यो एबी को पर्पेन्डिकुलर सिडी छ, एबी को पर्पेन्डिकुलर मैले रातो कलरको लाइन बनाएँ, त्यसको नाम लेखिदिएँ मैले सिडी, यो सिडी पर्पेन्डिकुलर छ, पर्पेन्डिकुलर भयो। अब बाइसेक्टर भनेको छ, बाइसेक्टर भनेको के हो, यो दुईटा जुन सानो सानो लाइनहरू छ त्यो बराबरी हुन्छ, एडी र बिडी बराबरी हुन्छ, त्यसलाई भनिन्छ बाइसेक्टर। जसले बाइसेक्ट गर्छ, जसले दुईटा बराबरी भागमा डिभाइड गर्छ, त्यसलाई भनिन्छ बाइसेक्टर। त एउटा पर्पेन्डिकुलर बाइसेक्टर छ अरे सिडी भन्ने, त यो पर्पेन्डिकुलर बाइसेक्टरको इक्वेसन निकाल भनेर भने। कुरो बुझ्यो सबैले? क्वेसन बुझ्यो हो? के कन्फ्युजन छ भने सोध ल मलाई।
लेन्थ निकाल्ने सर।
लेन्थ होइन, इक्वेसन।
सर पहिला मिड पोइन्ट निकाल्ने त्यसको।
हो, पहिला मिड पोइन्ट निकाल्नु पर्यो। मिड पोइन्ट भनेको पासिङ पोइन्ट होइन। ल mid point of line AB, AB को मिड पोइन्ट भनेको के हुन्छ? डी हुन्छ। त ल एक्स भनेको x1 plus x2 by 2, y भनेको y1 plus y2 by 2। एउटालाई कुनैलाई x1 y1 मान, अर्कोलाई x2 y2 मान। जुनलाई x1 y1 माने पनि हुन्छ, जुनलाई x2 y2 माने पनि हुन्छ। त x1 भनेको 2, x2 भनेको 8 बाई 2 5 आयो। y1 भनेको 4, y2 भनेको 10, 7 आयो। भनेपछि मिड पोइन्ट कति आयो? 5, 7 आयो। सो यो डी भन्ने पोइन्ट चाहिँ 5, 7 रहेछ। तर यो सिडी लाइनको इक्वेसन निकाल्नु पर्ने हो नि त हामीले, यो हो नि त खासमा पर्पेन्डिकुलर बाइसेक्टर सिडी भन्ने लाइन। अब यो सिडी भनेको पासिङ पोइन्ट आयो, सिडीको पासिङ पोइन्ट 5, 7 आयो। अब सिडीको स्लोप निकालौँ त हेर, since CD is parallel to AB, sorry CD is perpendicular to AB, perpendicular छ, त्यही भएर slope of CD into slope of AB is equal to -1 हुन्छ। M1 into M2 is equal to -1 हुन्छ कि हुँदैन? त्यही गरेको। अब सिडीको स्लोप हामीलाई थाहा छैन, यसलाई M1 मानौँ। एबीको स्लोप के हुन्छ? Formula y2 minus y1 by x2 minus x1। ल अब हालिदियो value, 10 minus 4 by 8 minus 2 is equal to -1, 6 by 6 is equal to -1। M1 को भ्यालु कति आयो? -1 आयो। अब लाइनको इक्वेसन निकाल, इक्वेसन अफ लाइन सिडी। अब सिडीको स्लोप पनि थाहा छ, सिडीको पासिङ पोइन्ट पनि थाहा छ 5, 7। त y minus y1 is equal to m x minus x1, यमको ठाउँमा m1 लेख्नु पर्यो। त y minus अब 5, 7 भनेपछि यसलाई x1 y1 मान, त y minus 7 is equal to -1 x minus 5 कति आयो? Y minus 7 is equal to minus x plus 5, त x plus y minus 12 is equal to 0 आयो एन्सर। बुझ्यो? कसलाई के काहीँ चाहिँ नबुझेको भने मलाई सोध ल।
त्यो कन्डिसन लाएर गरेको सर। कन्डिसन लाएर गरेको।
कुन कन्डिसन?
त्यो पर्पेन्डिकुलर भयो भने होला।
स्लोप निकाल्नु पर्यो नि त, अनि स्लोप निकाल्नको लागि त्यही हो, m1 into m2 equal to -1। ठिक छ नि कुरो? ल यसको लास्ट क्वेसन के भनिरहेको छ हेर। The equation of the diagonal AC of the given square ABCD is यति। ABCD भन्ने स्क्वायर दिएको छ, डायगोनल AC को इक्वेसन दिएको छ 3x minus 4y plus 10 is equal to 0 and coordinates of the vertex B are 4, minus 5। Vertex B भनेको कति छ? 4, minus 5 छ। What is the equation of diagonal BD? Diagonal BD को इक्वेसन कति हुन्छ भनेर सोधेको छ हामीलाई। हो, यो सोधे हो, ध्यान दिएर हेर।
सर।
एउटा स्क्वायर बनाएँ मैले, A B C D। AC भन्ने डायगोनलको इक्वेसन दिएको छ 3x minus 4y plus 10 equal to 0। BD भन्ने डायगोनलको इक्वेसन निकाल्नु भनेको छ। Equation is equal to what? Vertex B दिएको छ 4, -5। त हेर, सबै ध्यान दिएर हेर, यो बिडी को इक्वेसन निकाल्नको लागि हेर त, बिडी को पासिङ पोइन्ट छ हामीलाई 4, -5 छ, छ कि छैन?
छ।
मतलब बिडी को हामीले यदि स्लोप निकाल्यो भने इक्वेसन आउँछ।
Yes, sir.
BD को स्लोप निकाल्यो भने इक्वेसन आउँछ। अब बिडी को स्लोप कसरी निकाल्ने त? हेर एउटा कुरा, बिडी को स्लोप कसरी निकाल्ने? यो स्क्वायर हो। स्क्वायरमा के हुन्छ भने हेर, स्क्वायरमा के हुन्छ भने यो डायगोनलहरू एकअर्कासँग पर्पेन्डिकुलर हुन्छ। यो स्क्वायरको प्रपर्टी हो। स्क्वायरको जस्तो डायगोनलहरू इक्वल हुन्छ, स्क्वायरको हरेक एङ्गल 90 डिग्री हुन्छ, स्क्वायरको हरेक साइडहरू बराबरी हुन्छ, प्रपर्टी हो नि। त्यस्तै स्क्वायरको डायगोनलहरूले एकअर्कासँग 90 डिग्री बनाउँछ। अब 90 डिग्री बनाउँछ भनेपछि त हामीले यो लेख्न सक्छौँ, slope of AC into slope of BD equal to -1 लेख्न सकिन्छ। M1 into M2 equal to -1, किनकि एसी र बिडी पर्पेन्डिकुलर हुन्छ एकअर्कासँग। त्यही भएर एसीको स्लोप र बिडीको स्लोप मल्टिप्लाई गरेर भने -1 हुन्छ। अब एसीको स्लोप भनेको minus coefficient of x by coefficient of y, -3 by -4। बिडीको स्लोपलाई यम मानिदेऊ, त्यो बिडीको स्लोप कति आउँछ? 4/3 आउँछ, सरी -4/3 आउँछ। आउँछ? बिडीको स्लोप आयो कि आएन? अब इक्वेसन निकाल्न कुन चाहिँ ठुलो कुरो हो र? Equation of BD passing point दिएकै छ 4, -5, त के हुन्छ? Y minus y1 is equal to m x minus x1, y minus यो x1 y1 भयो passing point, y plus 5 is equal to -4/3 x minus x1 भनेको 4। क्रस मल्टिप्लाई गर, 3y plus 15 is equal to -4x plus 16। सबैलाई लेफ्टतिर ल्याऊ, 4x plus 3y plus 15 minus 16 equal to 0, 4x plus 3y minus 1 equal to 0 answer। के कन्फ्युजन छ? छ के कन्फ्युजन? सायद छैन होला। सबैले अब क्लियर कट तरिकाले बुझ्यौ?
बुझ्यो।
गुड। हो त यस्तै खालको क्वेसनहरू हुन्छन्। अब मैले टन्नै क्वेसनहरू गराएँ तिमीहरूलाई यहाँ एङ्गल बिट्विन स्ट्रेट लाइनमा, तिमीहरूलाई यो नोटमा पठाइदिन्छु, हेर्नु है त। अब Time त बाँकी छ होइन, त अर्को टपिक पनि पढौँ।
Yes.
अर्को टपिक रहेको छ angle between pair of straight lines भन्ने टपिक छ। मतलब कि पेयर अफ स्ट्रेट लाइन बिचको एङ्गल हो, एउटै कुरा हो है। तिमीहरूले पढेको एङ्गल बिट्विन स्ट्रेट लाइन र angle between pair of straight line भनेको खासमा एउटै कुरा हो, फर्मुला फरक हो, फर्मुला फरक हो। हेर यो भनेको के हो, जस्तो पेयर भनेको छ, पेयर भनेको के हो? दुईटा। पेयर भनेको के हो? दुईटा। यो दुईटा लाइनको पेयर भयो, यो बिचको एङ्गल थिटा, एउटा थिटा भयो भने अर्को 1 माइनस थिटा हुन्छ। यो एङ्गल कति हुन्छ भनेर हामीले निकाल्नु पर्ने छ, ठिक छ। यो एङ्गल कति हो भनेर निकाल्नु पर्ने छ। अब अगाडिको हामीले च्याप्टरमा के पढेको थियौँ भने यो दुईटा लाइनको इक्वेसन दिएको हुन्थ्यो, दुईटा लाइनको छुट्टा छुट्टै इक्वेसन दिएको हुन्थ्यो, अनि दुईटाको स्लोप निकाल्थ्यौँ m1 र m2, अनि tan theta is equal to plus minus m1 minus m2 by 1 plus m1 into m भनेर हामीले एङ्गल निकाल्थ्यौँ, हो त्यही गरेको हो नि त। तर अब यो पेयर अफ स्ट्रेट लाइनमा चाहिँ कस्तो हुन्छ भने लाइनको इक्वेसन हेर, equation of pair of straight lines, यो केसमा लाइनको इक्वेसन चाहिँ ax square plus 2hxy plus by square equal to 0। यो लाइनको इक्वेसन, यो लाइनको होइन, यो पेयर अफ लाइनको के को लाइन, के को इक्वेसन हो यो? यो पेयर अफ लाइनको इक्वेसन हो। यसको अर्थ मतलब के बुझ्नु पर्यो भने यो इक्वेसनले दुईटा स्ट्रेट लाइनलाई बुझाउँछ भनेर बुझ्नु पर्यो क्या। कुरो बुझ्यो नि? दुईटा स्ट्रेट लाइनको इक्वेसनलाई मर्ज गर्यो भने यो आउँछ। अब त्यो डेरिभेसन मैले गराइनँ, यहाँ डाइरेक्ट फर्मुला लेखेको छु है। यो डाइरेक्ट के को फर्मुला हो? यो पेयर अफ स्ट्रेट लाइनको फर्मुला हो, पेयर अफ स्ट्रेट लाइनको इक्वेसन हो। Ax square plus 2hxy plus by square is equal to 0। यसलाई हामी के भन्छौँ? यसलाई हामी this is second degree homogeneous equation. के भन्छौँ यसलाई? This is second degree homogeneous equation which represents pair of straight lines passing through origin. यो के को इक्वेसन हो अरे? यो सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन हो जसले पेयर अफ स्ट्रेट लाइनलाई जनाउँछ जुन ओरिजिनबाट पास हुन्छ भनेको छ। अब सेकेन्ड डिग्री भनेको तिमीलाई थाहा छ, मैले बुझाइसकेको छु, छ कि छैन भन्नु त?
बुझाउनु छ सर।
भेरिएबलको म्याक्सिमम पावर 2 छ भने सेकेन्ड डिग्री हो हैन? त एएक्स स्क्वायर छ प्लस 2hxy छ प्लस बिवाई स्क्वायर छ is equal to 0। यहाँ हेऱ्यो भने भेरिएबल वाइ छ, पावर 2 छ। यहाँ भेरिएबल यक्स छ, पावर 2 छ। यहाँ भेरिएबल हेऱ्यो भने एक्सको पावर 1 छ, वाइको पावर 1 छ, जोड्यो भने पावर 2 आउँछ। मतलब यहाँ सबैभन्दा ठुलो पावर कुन छ? 2 नै छ। सबैमा 2 2 2 बराबरी भएपछि त 2 नै हुने भयो। सो यो सेकेन्ड डिग्री भयो। अर्को होमोजिनियस भनेको के हो? होमोजिनियस भनेको हरेक टर्ममा हेर त पावर 2 छ नि भेरिएबलको, हरेक टर्ममा एक्स स्क्वायर पनि 2, 2x x Y पनि 2, बिवाई स्क्वायर पनि वाइको पावर 2। मतलब यदि हरेक टर्ममा भेरिएबलको पावरहरू सेम छ भने त्यसलाई हामी होमोजिनियस इक्वेसन भन्छौँ। हरेक टर्ममा 3 3 3 भएको भए थर्ड डिग्री होमोजिनियस इक्वेसन हुन्थ्यो। हरेक टर्ममा भेरिएबलको पावर 4 भएको भए फोर्थ डिग्री होमोजिनियस इक्वेसन हुन्थ्यो। कुरो बुझ्यो? होमोजिनियस भनेको के रहेछ त भन्दा हरेक टर्ममा भेरिएबलको पावर यदि बराबरी छ भने त्यसलाई हामी होमोजिनियस इक्वेसन भन्छौँ। कुरो बुझ्यो?
हेट्रोजिनियस भनेको के हो त सर?
हेट्रोजिनियस भनेको चाहिँ अब इक्वल नभएको।
यिनीहरूको डेफिनेसन कसरी दिनु त?
Ax square plus bx plus c. यो होमोजिनियस इक्वेसन हो त?
होइन, डेफिनेसन
होइन।
नै हेट्रोजिनियस।
यहाँ पावर 2 छ, यहाँ पावर 1 छ, यहाँ पावरै छैन, त यो होमोजिनियस इक्वेसन होइन। कुरो बुझ्यो? खासमा हेटेरोजिनियस इक्वेसन भन्ने चाहिँ हुँदैन। अब तिमीले सोधिहाल्यौ, त्यही भएर तिमीलाई भनिदिएको। जुन इक्वेसन होमोजिनियस छैन त्यसलाई तिमी हेटेरोजिनियस भनेर मान। कुरो बुझ्यो?
सर,
हजुर हजुर।
यहाँ तिनवटा टर्म दिएको छ नि, तिनवटा टर्ममा एएक्स छ नि फर्स्ट टर्म, जुन एएक्स त्यसमा मतलब त्यसको पावर 2 छ, अनि लास्टको चाहिँ वाइको पावर 2 छ, अनि बिचको पावर मतलब एक्स र वाइको पावरै छैन, 1 मात्रै छ।
1 1 छ नि त दुईटा पावर 1 1, एक्सको पावर 1 वाइको पावर 1, किनकि एक्स र वाइ भनेको भेरिएबल हो, ए बी र एच भनेको कन्सट्यान्ट भ्यालु हो, एक्स र वाइ भनेको भेरिएबल हो।
अनि सबमा
त बिचमा पनि त एक्सको पावर 1 वाइको पावर 1 जोड्दाखेरि 2 भएन?
अनि त्यो बेस भनेको डिफ्रेन्स छ नि उनीहरूको, एक्स एकजनाको वाइ छ,
बेस फरक छ। तर यहाँ मैले तिमीलाई के भनेको छु, हरेक टर्ममा भएको भेरिएबलको पावर भनेको छु मैले। अब भेरिएबल के के छ त त्यो हेर्नु पर्यो नि त हामीले।
एक्स वाइ।
भेरिएबल के के छ त्यो हेर्नु पर्यो, भेरिएबलको पावर हेर्ने हो। कुरो बुझ्यो?
सो त्यो एच पनि त भेरिएबल हो त।
होइन, यच भनेको कन्सट्यान्ट भ्यालु। कुनै पनि पेयर अफ स्ट्रेट लाइनमा, कुनै पनि एउटा पेयर अफ स्ट्रेट लाइनमा यचको भ्यालु एउटा मात्रै हुन्छ। यक्स र वाइको भ्यालु बरु चेन्ज हुन सक्छ, ए को भ्यालु, यचको भ्यालु र बीको भ्यालु एउटा मात्रै हुन्छ पेयर अफ स्ट्रेट लाइनमा, त्यो चेन्ज हुँदैन। त्यही भएर यसलाई कन्सट्यान्ट भ्यालु भन्छौँ हामी। त्यो कुरा
मतलब भेरिएबलको अगाडि त्यो कन्स्ट्यान्ट र मतलब तिनटै टर्मको मतलब भेरिएबल सेम हुनु, पावर चाहिँ सेम हुनु पर्यो।
पर्यो। अनि त्यसलाई होमोजिनियस भन्छ। पावर सेम भयो भने होमोजिनियस। बुझ्यो?
जी सर।
डिफाइन भन्यो भने के गर्ने त सर?
के define?
Define homogeneous equation भनेपछि।
त्यस्तो खालको इक्वेसन जसको हरेक टर्महरूको भेरिएबलको पावर बराबरी हुन्छ, त्यसलाई होमोजिनस इक्वेसन भनिन्छ। नेपालीमा भने इङ्ग्लिसमा ट्रान्सलेट गरेर लेख, बुझ्यौ?
हुन्छ सर।
भइहाल्यो। ल, अब यस्तो खालको होमोजिनियस इक्वेसनको मतलब यस्तो खालके पेयर अफ स्ट्रेट लाइनको यदि हामीले एङ्गल निकाल्नु पर्यो भने यसको लागि अर्कै फर्मुला छ, tan theta equals to plus minus, किनकि प्लस माइनस किन, एउटा एङ्गल थिटा छ, अर्को एङ्गल 180 माइनस थिटा छ, त्यही भएर दुईवटा एङ्गल आउँछ, 2 root under h square minus ab by a plus b हुन्छ। यो फर्मुला है त, plus minus 2 root under h square minus ab by a plus b। ठिक छ हजुर।
सर? तपाईँले त्यो युट्युबको भिडियोमा त छुट्टै फर्मुला ल्याइदिनु छ है।
यही हो क्या, अर्को के छुट्टै लेखाएको छु मैले?
त्यो एङ्गल बिट्विन स्ट्रेट लाइनमा tan theta is equals to positive or negative m1 minus m2 भनेर लेखाइदिनु छ।
अनि त्यो होइन त, त्यो चाहिँ दुईटा लाइनको छुट्टा छुट्टै यदि हामीलाई स्लोप थाहा छ भने त्यो गर्ने हो। जस्तो तिमीले स्लोप निकाल्नको लागि तिनवटा फर्मुला छ, कुनै बेला स्लोपको भ्यालु tan theta लेख्छौ, कुनै बेला स्लोपको formula y2 minus y1 by x2 minus x1 लेख्छौ, कुनै बेला स्लोपको formula minus coefficient of x by coefficient of y लेख्छौ। किन? कन्डिसन अनुसार फरक छ नि त, के दिएको छ हामीलाई त्यो अनुसार हामीले फर्मुला युज गर्ने हो नि त, हो कि होइन? अब तिमीलाई दुईटा लाइनको स्लोप थाहा छैन, अब दुईटा लाइनको स्लोप थाहा छैन भने तिमीले त्यो tan theta equal to plus minus m1 minus m2 by 1 plus m1 m2 use गरेर केही काम भयो?
हो सर।
भएन। त मानिलिउँ तिमीलाई क्वेसनमा चाहिँ डाइरेक्टली पेयर अफ स्ट्रेट लाइनको इक्वेसन दियो भने अब तिमीले कसरी एङ्गल निकाल्ने त भन्दा अब स्लोप त थाहा छैन, अब त्यो फर्मुला लगाउनु मिल्दैन, त नयाँ फर्मुला पढ्नु पऱ्यो पऱ्यो।
त्यो भिडियोमा के भन्नु छ भन्दाखेरि त्यो एउटा लाइनको equation y is equals to m1 into x1 plus c1 भनेर भन्नु छ कि।
त्यो डिराइभ गरेको हो क्या त्यसरी, त्यो डेरिभेसन हो, त्यो तिमीहरूको बुकमा छ, हेर क्लास 3 को अप्सनल म्याथको बुकमा त्यसरी डिराइभ गरेको हो भनेर देखाएको। यो फर्मुला पनि डिराइभ गरिएको हो, tan theta equal to plus minus 2 root under h square minus ab by a plus b। अब तिमीहरूलाई एक्जाममा डेरिभेसन सोध्दैन, त्यही भएर मैले तिमीहरूलाई डेरिभेसन बुझाउनुतिर गइनँ।
एचले के रिप्रेजेन्ट गर्छ सर?
हजुर,
एचले के रिप्रेजेन्ट गर्छ त?
एचले एक्स वाईको कोएफिसिएन्टलाई रिप्रेजेन्ट गर्छ। अब त्यो एचले तिमीले यसलाई डाइरेक्टली फिजिकल मिनिङमा हाल्यो भने फिजिकल मिनिङ त्यसको छैन। तिमीले अब एले के रिप्रेजेन्ट गर्छ भनेर भन्यो भने त्यो फिजिकल मिनिङ यसको छैन। बीले के रिप्रेजेन्ट गर्छ भने यसको फिजिकल मिनिङ छैन। तर इक्वेसनमा के भन्न सकिन्छ भने एले एक्स स्क्वायरको कोएफिसिएन्टलाई रिप्रेजेन्ट गर्छ, बीले वाइ स्क्वायरको कोएफिसिएन्टलाई रिप्रेजेन्ट गर्छ र एचले एक्स वाईको कोएफिसिएन्टलाई रिप्रेजेन्ट गर्छ, टु एचले। त्यति भन्न सकिन्छ।
सर त्यो इक्वेसनको कोएफिसिएन्ट हो?
यक्स वाईको कोएफिसिएन्ट हो नि त टु एच, यक्स स्क्वायरको कोएफिसिएन्ट हो नि त ए, वाइ स्क्वायरको कोएफिसिएन्ट हो नि त बी।
बुझेँ सर।
ल, अब यहाँ पनि त्यही कन्डिसन हेर। अब यो इक्वेसन छ, यो इक्वेसनले दुईटा लाइनलाई रिप्रेजेन्ट गर्ने हो खासमा, x square plus two x y plus by square equal to जिरोले दुईटा लाइनलाई रिप्रेजेन्ट गर्छ। अब यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा लाइन कुन बेला प्यारल हुन्छ त भन्दाखेरि जुन बेला थिटाको भ्यालु 0 डिग्री हुन्छ अथवा थिटाको भ्यालु 180 डिग्री हुन्छ त्यो बेलामा हो। सो अब यसको लागि कन्डिसन निकाल, के हुन्छ त कन्डिसन? जस्तो तिमीहरूले उतातिर m1 equal to m2 निकालेको थियो, यतापट्टि के आउँछ त? टेन थिटाको भ्यालु कति डिग्री हुन्छ? प्यारल हुँदाखेरि 0 डिग्री हुन्छ। Plus minus 2 root under h square minus ab by plus b। अब टेन 0 भनेको 0 हो, क्रस मल्टिप्लाई गर्यो भने के आउँछ? 2 plus minus 2 root under h square minus ab equal to 0 आउँछ। क्रस मल्टिप्लाई गरिदियो। अब यो प्लस माइनस 2 पनि उता गएर डिभाइड भयो भने 0 आउँछ, root under h square minus ab equal to 0 भयो। अब यो रुट यतातिर जाँदाखेरि square root of 0, square root of 0 भनेको पनि कति के अरे सरी 0को स्क्वायर हुन्छ, 0को स्क्वायर भनेको पनि 0 भयो। H square is equal to ab आउने रहेछ कि रहेछ। सो कुनै पनि पेयर अफ स्ट्रेट लाइन्सहरू यदि प्यारलल छ भने के कन्डिसन हुने रहेछ? H square is equal to AB भन्ने कन्डिसन हुँदो रहेछ। उतापट्टि हामीले पढ्दाखेरि चाहिँ m1 is equal to m2 भन्ने कन्डिसन पढेको थियौँ स्लोपको केसमा।
सिमिलरली अब पर्पेन्डिकुलर हुँदाखेरि के हुने रहेछ त भन्दा, पर्पेन्डिकुलर हुँदाखेरि के हुन्छ त? थिटाको भ्यालु 90 डिग्री हुन्छ। Tan 90 degree equals to plus minus 2 root under h square minus ab by a plus b। त टेन 90 भनेको त इन्फिनिटी हो। इन्फिनिटीलाई हामी 1 बाई 0 लेख्न सक्छौँ। यो भनेको plus minus 2 root under h square minus ab by a plus b। Cross multiply गरिदियो भने के आउँछ? Directly a plus b equal to 0 आउँछ। उतापट्टि के आएको थियो? उतापट्टि m1 into m2 equal to minus 1 आएको थियो। यतापट्टि के आयो? A plus b equal to 0। Coefficient of x square plus coefficient of y square is equal to 0 आउँछ। A plus b equal to 0। कुरो बुझ्यो? सिम्पल कुरा।
Yes sir.
ल ठिक छ, अब आजको लागि एउटा क्वेसन गरौँ, अरू क्वेसनहरू भोलिको क्लासमा गरेर भोलि यो च्याप्टरलाई सकाइदिनुपर्छ। क्वेसनले के भनेको छ पढ। Find the separate equation of the pair of straight lines represented by the equation this। यो इक्वेसनले यो के दिइरहेछ? पेयर अफ स्ट्रेट लाइन दिइराखेको छ। 3x square minus 8xy minus 3y square equal to 0। यसको दुईटा सेपरेट इक्वेसन निकाल्नु भनेको छ।
सर।
हजुर।
यसमा एक्सवाई को कोएफिसिएन्ट 4 हुन्छ।
एक्सवाई को कोएफिसिएन्ट -8 हुन्छ।
-8 हुन्छ।
त्यो अघि नै त 2hxy भनेर ल्याउनु थियो त।
यचको भ्यालु चाहिँ
एचको भ्याल्यु 8 हो, -8। भेरिएबल चाहिँ एक्स why हो।
अहिले हेर, अहिले तिमीले थाहा पाउँछौ। यहाँ पख एकछिन गर्दै बाँकी छ, पख। के भनिराखेको छ? यो लाइनको, यो पेयर अफ स्ट्रेट लाइनको सेपरेट इक्वेसन निकाल्नु भनेको छ सुरुको क्वेसन। ल सेपरेट इक्वेसन निकालौँ सुरुमा है। सुरुमा त्यो निकालौँ, त्यसलाई सक्दियौँ, एउटा क्वेसनलाई सक्दियौँ, अनि अर्को क्वेसन म पछि भन्छु। अब यसलाई निकाल्नु पऱ्यो भने के गर्ने? तिमीहरूले पहिले सिकेको तरिका फ्याक्टराइज गर्ने।
फर्मुला।
यहाँ 3 छ, यहाँ -3 छ कोएफिसिएन्ट। 3 इन्टु -3 भनेको -9। र त्यस्तो खालके दुईटा नम्बर चुज गर्नु पर्यो जुन मल्टिप्लाई गर्दा -1 हुन्छ। र बिचमा -8 छ, त्यस्तो खालके दुईटा नम्बर चुज गर्नु पर्यो जुन जोड्दाखेरि -8 हुन्छ। के होला त्यसो भए? ल भन।
9 र 1।
-9 र +1। 3x square minus 9xy plus 1xy minus 3y square equal to 0। So यो कति आयो? 3x common आयो, x minus y plus y common आयो, सरी x minus 3y हुन्छ, y common आयो, x minus 3y is equal to 0। यहाँबाट x minus 3y common आयो, 3x plus y common आयो is equal to 0। भनेपछि एउटा के आयो? X minus 3y is equal to 0 आयो, अर्को आयो 3x plus y equal to 0। यो सेपरेट इक्वेसन आयो, सेपरेट छुट्टा छुट्टै इक्वेसन आयो। पहिलो क्वेसनको एन्सर भयो। अब के निकाल्नु भनेको छ? अब एङ्गल निकाल्नु भनेको छ। Also find angle between them, तिनीहरू बिचको एङ्गल निकाल्नु भनेको छ। अब हामीलाई थाहा छ एङ्गलको फर्मुला के हुन्छ? Tan theta equals to plus minus 2 root under x square minus ab by a plus b।
A plus b।
त एङ्गल निकाल्नको लागि सुरुमा त एबी, ए को भ्यालु, बी को भ्यालु र एच को भ्यालु त निकाल्नु पर्यो। त्यो निकाल्नको लागि के गर्ने? कम्पेयर गर्ने। Comparing 3x square minus 8xy minus 3y square with, यसलाई केसँग कम्पेयर गर्ने? X square plus 2hxy plus by स्क्वायरसँग compare गर्ने। ए को भ्यालु कति आउँछ? 3। बी को भ्यालु कति आउँछ? -3। अनि 2h को भ्यालु कति आउँछ? -8। हो कि होइन? यहाँ एक्सवाई को कोएफिसिएन्ट 2h, यहाँ एक्सवाई को कोएफिसिएन्ट -8। त 2h भनेको -8, एच को भ्यालु आयो -4। अब बुझ्यौ तिमीले अघि कसले के सोधिरहेको थियौ?
एक्सवाई को कोएफिसिएन्ट 2h हो सर।
अनि फर्मुलामा 2h होइन त, 2hxy।
मैले त एच मात्रै सम्झेको थिएँ, 2 a square plus 2 ab plus b स्क्वायरबाट आउँछ भनेर सोचेको।
ए यहाँ हेर नि तिमीले। ल अब यहाँ हेर ल, tan theta equals to plus minus 2 root under minus 4 को square 16, a into b गर्दा 3 3 छ 9, a plus b गर्दा 3 minus 3। त tan theta equals to Plus minus 2 root under 16 minus 9 भन्ने कति हुन्छ? 5 बाई 0। बाई 0 भनेपछि के बुझ्नु पर्यो? इन्फिनिटी बुझ्नु पर्यो।
90 degree.
इन्फिनिटी भनेपछि टेन कति डिग्री भन्ने बुझ्नु पर्यो? 90 डिग्री भन्ने बुझ्नु पर्यो। ठिटाको भ्यालु कति डिग्री आयो? 90 डिग्री आयो।
90 degree.
Answer भयो। कुरो बुझ्यो? सिम्पलम भवन्ति भवन्ति कि नै भवन्ति? कहीँ कसैले केही कन्फ्युजन केही सोध्नुपर्ने छ भने सोध होला मलाई।
सर।
हजुर।
मलाई त्यो कन्सेप्ट र फर्मुलाहरू आउँछ होइन, अनि प्र्याक्टिस गर्न थाल्छु, त्यति बेला के गर्ने आउँदैन क्या।
कन्सेप्टको फर्मुला आउँछ?
कन्सेप्ट र फर्मुलाहरू आउँछ क्या।
अनि त्यति भएपछि त आउनु पर्ने हो त, प्र्याक्टिस गर्दाखेरि कहाँ अड्किन्छ?
त्यो के हाल्ने कुन हाल्ने थाहा हुन्न क्या सर।
कुन फर्मुला हाल्ने भन्ने थाहा हुन्न?
यस सर, अलिक कन्फ्युजिङ हुन्छ क्या।
एट क्लास।
अनि तिमीलाई क्वेसनमा के दिएको छ त्यसको आधारमा थाहा पाउने हो नि त कुन फर्मुला हाल्ने भनेर।
एट क्लासमा पढेको हो नि सर, नाइन क्लासमा पढेको होइन, 10 क्लासमा हो डाइरेक्ट।
त्यही त, तिमीले भन्यौ तिमीलाई कन्सेप्ट थाहा छ, फर्मुला थाहा छ, क्वेसन सल्भ गर्ने बेला आउँदैन। त्यो त कुन फर्मुला हाल्ने भन्ने कुरा कसरी थाहा पाउने त भन्दाखेरि तिमीलाई के कन्डिसन दिएको छ त्यो आधारमा थाहा पाउने हो नि त, होइन? जस्तो अब तिमीलाई यो लाइनको इक्वेसन दिएको छ, अब एङ्गल निकाल्नु पर्यो भने तिमीले यो फर्मुला हालेर निकाल्नु पर्यो, होइन? अब म अर्को फर्मुला हालेर निकाल्छु भन्दा पनि पाउँछौ क्या तिमीले। हेर, यो एउटा इक्वेसन आयो, यसको स्लोप m1 मान, यो अर्को इक्वेसन आयो, यसको स्लोप m2 मान, अनि हालिदियो formula tan theta equal to plus minus m1 minus m2 by 1 plus m1 into m2। के फरक पर्छ? एउटै कुरा त हो।
यस्तो गर्नु नि मिल्छ सर?
हजुर?
यस्तो गर्न नि मिल्छ?
मिल्छ त, यहाँबाट पनि ठिटा गरेर निकाल्यो भने 90 डिग्री नै आउँछ।
मैले त्यही गरेको, तपाईँले लेखेको छुट्टै होला भनेर सोचेको।
एउटै कुरो त एउटै हो नि त यहाँ, किनकि यहाँ हामीले सेपरेट इक्वेसन निकालिसक्यौँ। अब सेपरेट इक्वेसन निकाल्यौँ भनेपछि त तिनीहरूको स्लोप पनि आयो, स्लोप आएपछि त यो फर्मुला हाल्न मिल्यो, होइन?
भयो सर।
अब यसरी पनि गर्न मिल्छ, तर गर्नु यसरी नै पर्छ। किन ल भन? किनकि तिमीलाई यो क्वेसन सोध्नुको अर्थ के हो भने, यो क्वेसन सोध्नुको अर्थ के हो भने यो पेयर अफ स्ट्रेट लाइनबाट सोधेको हो, होइन र? त पेयर अफ स्ट्रेट लाइनबाट सोधेको हो भनेपछि पेयर अफ स्ट्रेट लाइनवालै फर्मुला युज गर्नुपर्छ भन्ने कुरा हो। अब यो फर्मुला युज गर्दाखेरि सर त्यसो भए के मार्क्स काट्छ त यो फर्मुला युज गर्दाखेरि m1 m2 वाला? त्यो चाहिँ टिचरमा डिपेन्डेन्ट हुन्छ। म भए चाहिँ काट्दिनँ, तर के थाहा कुनै टिचरले काट्दिन पनि सक्छ। किनकि यो क्वेसन दिनुको अर्थ के हो भने यो चाहिँ angle between pair of straight लाइनको क्वेसन हो। त्यही भएर angle between pair of straight लाइनको फर्मुला चाहिँ विद्यार्थीलाई थाहा छ कि थाहा छैन भनेर चेक गर्नको लागि, त्यसरी सल्भ गर्न आउँछ कि आउँदैन भनेर चेक गर्नको लागि यो क्वेसन दिएको हो नि त। त्यही भएर यसरी नै गर्दाखेरि चाहिँ बेस्ट, m1 into m2बाट गऱ्यो भने बेटर मात्रै हो। अब बेटर गर्ने बेस्ट गर्ने तिमीहरूको इच्छा हो, म केही भन्दिनँ। All clear?
Clear sir.
ल यो क्वेसन स्क्रिनसट गर, भोलि गरेर आऊ।
स्टेट्सको फर्मुला कहाँ छ सर?